चुनाव चिन्ह फेरिँदैमा देश फेरिँदैन, नयाँ अनुहार आउँदैमा देशमा परिवर्तन हुँदैन। देश परिवर्तन हुन, देश विकास हुन सत्ता र शक्ति हडपेर बसेका व्यक्तिहरूको सोच, विचार र व्यवहार परिवर्तन हुन पर्यो। जबसम्म सत्ता र शक्तिमा बसेका व्यक्तिहरूको सोच, विचार र व्यवहार परिवर्तन हुँदैन तबसम्म नेपालमा परिवर्तन हुँदैन। सधैँभरि सत्ता र शक्ति जोगाउनको लागि कुर्सीको लडाइँमा लडिरहने हो भने नयाँ शक्ति र पुराना शक्तिमा के नै फरक रहेर। हामी जहिले पनि 8 कक्षा फेलले चलाएको देश भनेर विरोध गरिरह्यौँ, जसको फलस्वरूप देशैभरिबाट आम नेपाली जनताहरूले पनि पढे लेखेका व्यक्तिहरूलाई अगाडि बढाए। यसपटक सरकारमा सबैजना पढे लेखेका र सक्षम व्यक्तिहरू छन्। आशा छ यसपटक भने सरकारले आम नेपाली जनताहरूलाई निराशा बनाउने छैन। नेपाली जनताहरूले आशा गरेका कामहरू पुरा गर्नेछ र देशमा विकास गर्नेछ भनेर। तर यति बेला सरकारले 100 दिन पार गरेको छ। सरकारको 100 दिनसम्म आम नेपाली जनताहरूको हक र हितको लागि के कस्ता कामहरू भइरहेका छन्, सरकारले सुधारका कार्यहरू के कस्ता गर्यो, आगामी दिनहरूमा कसरी अगाडि बढ्नु पर्ला, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। चुनाव भनेको एउटा खेल जस्तै हो। खेलमा हार जित हुन्छ, चुनावमा पनि एउटाको हार अर्कोको जित हुन्छ। जुन व्यक्तिले राम्रोसँग खेल खेल्छ, जुन व्यक्ति आफ्नो क्षेत्रमा सक्षम छ, जुन व्यक्तिले आफ्नो क्षेत्रमा राम्रोसँग काम गर्न सक्छ, त्यो व्यक्तिले कहिले पनि कुनै पनि खेलमा हार बेहोर्नु पर्दैन। किनभने आम नेपाली जनताहरूले राम्रो अङ्क दिएर सधैँभरि विजय गराउनेछन्। फलस्वरूप यति बेला रासोपाले आफ्नो बहुमतको सरकार बनाउने सुनौलो अवसर प्राप्त गर्यो। हामी रासोपा सरकारलाई अनुरोध गर्न चाहन्छौँ, आम नेपाली जनताहरूले आशा गरेका कामहरू पुरा होस् र पुराना शक्तिको जस्तै मुखले बोल्ने, व्यवहारमा काम नगर्ने हो भने पुराना शक्ति र नयाँ शक्तिमा केही पनि फरक हुने छैन। आम नेपाली जनताहरूले ठुलो आशा गरेर देशैभरिबाट अगाडि बढाएका हुन्। यसपटक कुनै पनि छुट कुनै पनि व्यक्तिलाई हुने छैन। हामी सरकारलाई अनुरोध गर्छौँ, तातै खाउँ जली मरौँ होइन, विकास गर्न समय लाग्छ। आजको आजै विकास हुँदैन, विकास गर्नको लागि केही समय पर्खाउनु पर्ने हुन्छ। तर आम नेपाली जनताहरूले पनि धेरै ठुलो आशा गरेका छन्। यो सरकारले जनताको आशा निराशामा परिवर्तन नगरोस्। तर विडम्बनाको कुरा के छ भने चुनाव चिन्ह र अनुहार फेरे पनि सत्ता र शक्तिमा बसेका व्यक्तिहरूको सोच, विचार र व्यवहार फेरिएको छैन। जबसम्म सत्ता र शक्तिमा बसेका व्यक्तिहरूको सोच, विचार र व्यवहार फेरिँदैन तबसम्म नेपालमा परिवर्तन पनि हुन सक्दैन। देशको प्रधानमन्त्री, देशको अभिभावक जस्तो व्यक्तिले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिन भ्याइसके। यस्ता राष्ट्रघाती अभिव्यक्तिहरू फिर्ता गरियोस्, यस्ता अभिव्यक्ति दिन बन्द गरियोस्। सत्ता र शक्तिमा बसेका व्यक्तिहरूको यस्तो किसिमको अभिव्यक्तिले पनि नेपालको सिमाना क्षेत्रमा अझ ठुला र जटिल समस्याहरू उत्पन्न भइरहेका छन्। सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, गलत अभिव्यक्ति दिन बन्द गरौँ, नेपाली जनताहरूको हक र हितको लागि काम गरौँ, देश निर्माणतर्फ अग्रसर भौँ। नेपालको ग्रामीण भाग, दुर्गम क्षेत्रतिर सरकारको ध्यान आकर्षण होस्। स्वास्थ्य, शिक्षा, बिजुलीको त परकै कुरा हो, पिउने पानीको समेत चरम समस्याहरू छन्। सबैभन्दा पहिले सरकारले घाँस बाँस र कपासको व्यवस्था गरोस्, अनि मात्रै विकास निर्माणका क्षेत्रतिर अगाडि बढाओस्।